अर्को एउटा अहिले चर्चामा रहेको डाक्टर केसी प्रकरणका सम्बन्धमा निर्णय भएको छ। यो निर्णय चाहिँ लोकसेवा आयोगको अध्यक्षज्यूको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति एउटा बनेको छ। डाक्टर दिव्या शाह यसको एक सदस्य र अर्को मन्त्री परिषदको यो शिक्षा हेर्ने सचिव जी खगराज बराल, खड्ग होइन खगराज बराल, 3 सदस्यीय समिति बनेको छ। यो डाक्टर जगदीश प्रसाद अग्रवालको नियुक्तिलाई निरन्तरता दिने सम्बन्धित निकायलाई निर्देशन दिने, यो चाहिँ सर्वोच्चले पनि आदेश गरिसकेको अवस्था हो र त्यसैलाई निरन्तरता दिने भनेर चाहिँ यो निर्णय भएको छ। र नेपाल सरकारले शिक्षण अस्पतालको यो चाहिँ सुधारका लागि 10 करोड रुपियाँ सहयोग गर्ने।